नमस्कार, म मदन खाती। दर्शकवृन्द, सरकारी चिकित्सकहरू आन्दोलित भएको 7 दिन पुगिसकेको छ। यो 7 दिनको अवधिमा बिरामीहरूले सबैभन्दा बढी मर्का भोग्नु परिराखेको छ, तर सरकार चुपचाप बसिराखेको छ। वार्ताको पहल प्रभावकारी हुन सकिराखेको छैन र निर्णायक वार्ता पनि भइराखेको छैन। अर्कोतर्फ स्वयं चिकित्सकहरू पनि जिम्मेवार ढङ्गले प्रस्तुत हुन नसकिराखेको देखिएको छ र अहिले पनि आन्दोलन जारी छ र आज मात्र नेपाल चिकित्सक सङ्घले 72 घन्टे अल्टिमेटम दिएको छ। 2075 चैत 28 गते बिहिबार दिउँसो 2 बजे बसेको वृहत बैठकले सङ्घको कार्यकारिणी समितिलाई दिएको म्यान्डेट अनुसार आजको मितिले 72 घण्टाभित्र सरकारी चिकित्सकहरूको माग सम्बोधन नभई थप समस्या उत्पन्न हुने र त्यो समस्याको जिम्मेवार चाहिँ सरकार रहनुपर्ने कुरा उल्लेख गरेको छ। एकातर्फ चिकित्सकहरूले सरकारलाई यसरी अल्टिमेटम दिइराखेका छन् भने अर्कोतर्फ राष्ट्रिय मानवाधिकार आयोगले त 5 दिन हुँदाखेरि नै अवस्था निकै चिन्ताजनक भइसकेको, त्यसकारणले गर्दाखेरि अत्यावश्यक सेवा, स्वास्थ्य क्षेत्र भनेको अत्यावश्यक सेवा भएको त्यसमा बन्द हडताल नगर्न भन्दै नेपालकै कानुन र विश्वकै महासन्धि जहाँ नेपालले हस्ताक्षर गरेको छ त्यसको पनि हवाला दिएको थियो। आज हामी खास गरी 7 दिन भइसक्दा पनि अझै निकास किन निस्कन सकिराखेको छैन र यसमा दोषी को बिरामी मर्कामा पर्नुमा, यो विषयमा संवाद गर्दैछौँ र यो विषयमा संवाद गर्नको लागि स्टुडियोमा हामीले आमन्त्रण गरेका छौँ आन्दोलनरत चिकित्सकहरूको तर्फबाट आफ्नो भनाइराख्नको लागि डाक्टर सुशील मोहन भट्टराई हामीसँग हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ। हामीसँग नेकपा सरकारको तर्फबाट आफ्नो भनाइराख्नको लागि नेकपाका नेता रेवती रमण भण्डारी हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ। त्यस्तै गरी हामीसँग खास गरी बिरामीहरूको कुरा राख्नको लागि कन्ज्युमर I नेपालका महासचिव रञ्जन शर्मा खनाल हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ। म सुरुवात गर्न चाहे रेवती रमणजीबाट, सरकारले के गरे? यति 7 दिन भइसक्यो, यहाँहरू बडो चुपचापसँग बसिराख्नु भएको छ। खास गरी मन्त्रीले एक प्रकारको अभिव्यक्ति दिने, चाहे त्यो स्वास्थ्य मन्त्रीको कुरा गरौँ या जले समायोजनको लागि सामान्य प्रशासन मन्त्रीको कुरा गरौँ, उहाँहरू बडो बेप्रवाह ढङ्गले बोलिराख्नु भएको छ। किन समस्या सम्बोधनको लागि सरकार जिम्मेवार नभए?
सबभन्दा पहिला त समस्या के हो?
समस्या थाहा छैन यहाँहरूलाई?
थाहा छ। समस्या भयो भन्दैमा त्यो समस्याको स्तर के हो, समस्याको आयाम के हो, समस्याको विषय के हो, सबभन्दा पहिला बुझ्नु।
उहाँहरू सबै सङ्घ अन्तर्गत बस्नु पर्यो भन्ने माग छ उहाँहरूको।
होइन, समस्या यही छ। समस्या कुरा सङ्घ अन्तर्गत हामी हुनु पर्यो। त्यसो भए यत्रो विद्वान डाक्टर साहबले सङ्घीयता, हिजो सङ्घीयता चाहिँदैन भन्नु पर्थ्यो नि त। हामी सङ्घीयता स्वीकार गर्ने, सङ्घ पनि सङ्घीयता अन्तर्गत हाम्रो तीन तहको राज्य प्रणाली छ, हामी स्वीकार पनि गर्ने। अनि सङ्घात्मक चाहिँ के भनेदेखि प्रणालीलाई चाहिँ हामी मान्दैनौँ, हामी त सङ्घमै बस्नुपर्छ। यसको तर्क के हो?
उहाँले जुन प्रश्न उठाउनु त्यसको जवाफ दिनुहोस् त।
चिकित्सक पेसा भनेको एउटा महत्त्वपूर्ण पेसामा यसलाई विशिष्ट पेसाको रूपमा चाहिँ स्वास्थ्य सेवा ऐनबाट गाइडेड थियो पहिला। त्यो यो सङ्घीयता लागू भएसँगै त्यसलाई डिजल्भ गरेर निजामती सेवा ऐन अन्तर्गत यसलाई चाहिँ समायोजन गरिएको छ। हाम्रो विरोध समायोजन भयौँ, हामी सङ्घीयताको विरोध हामीले गरेका होइनौँ। अब राज्यले के बुझ्नुपर्छ त भन्दा चिकित्सक पेसा कसरी परिचालन भइरहेको थियो पहिला र अहिले यसलाई किन तपाईँले गाउँपालिकासम्म पुर्याउनलाई किन विशेष गर्नु पर्यो भन्दा अरू राज्यका स्रोतहरू गाउँपालिकासम्म नपुगेको अवस्था थियो भने चिकित्सक पेसा अहिलेको तपाईँको अवस्थामा हेर्नुभयो भने कुनै पनि राज्यको यस्तो प्राथमिक स्वास्थ्य केन्द्र जहाँ चाहिँ चिकित्सकको दरबन्दी सुरु हुन्छ, प्राथमिक स्वास्थ्य केन्द्र कुनैमा पनि चिकित्सक नपुगेको अवस्था थिएन। पछिल्लो 5 वर्ष 10 वर्षको तपाईँले डेभलपमेन्ट हेर्नुभयो भने नेपालका सबै मेडिकल अधिकृतहरू लोकसेवा पास गर्ने बित्तिकै पहिला सुरु प्राथमिक स्वास्थ्य केन्द्र रोजेर दूरदराज दुर्गमका गाउँमा गएर त्यसपछि वृत्ति विकास गर्दै चाहिँ केन्द्रतर्फ आउने एउटा सिस्टम बसिसकेको थियो। त्यस अर्थमा हामी पहिल्यै समायोजनमा थियौँ।
यहाँले सरकारको कुरा पनि सुन्नुभयो र आन्दोलन चिकित्सकको कुरा पनि सुन्नुभयो। मारमा उपभोक्ता परिराखेको छ, को दोषी छ यसमा?
मैले यहाँलाई प्रष्टै रूपमा भन्नुपर्छ, आज सङ्घीयताका नाममा सरकार कसैलाई डन्डा चलाएर मेरो ठेगानमा ल्याउँछु भन्दैछ र एउटा डाक्टर, मैले यहाँलाई भन्नै पर्छ, म डाक्टरहरूको बन्द हडतालको पक्षमा छैन, तर डाक्टरहरूका जायज मागहरू जे छ त्यो राज्यले सम्बोधन गर्नुपर्छ। राज्य अभिभावक हो, राज्यले अभिभावकत्व जबसम्म ग्रहण गर्न सक्दैन तबसम्म बन्द हडतालहरू भइराख्छन्।
यहाँले के पाउनु भएको छ? आज त 7 दिन भइसक्यो, बिरामीहरू लगातार हामी मर्कामा पऱ्यौँ भनेर भनिराखेका छन्।
मैले यहाँलाई के मात्रै स्मरण गराउन चाहेको भने अहिले सरकारमा जसको उपस्थिति छ उहाँहरू पनि बन्द हडताल गरेरै सरकारमा पुग्नु भएको हो र लोकतान्त्रिक सरकारले बन्द हडताललाई निषेध गर्दैन, तर उहाँहरूको त्यसो पनि होइन।
भनिसकेपछि उहाँहरूले गर्नुभयो, त्यस कारणले गर्दाखेरि आजको दिनमा चिकित्सकहरूले गरिराखेका आन्दोलन पनि
उहाँहरूको आन्दोलन, यदि उहाँहरूको आन्दोलनको बारेमा सरकारले बेलैमा सम्बोधन गरिदिएको भए, वार्ताद्वारा यो वार्ताको प्रक्रियालाई सरकारले अगाडि बढाउन चाहन्थ्यो। यो सरकार लोकतान्त्रिक सरकार हो। सरकारले डाक्टरहरूलाई पूर्ण रूपमा निषेध गर्यो र अब सरकार डाक्टरहरूमाथि डन्डा लगाउन जाँदैछ र मारमा को छ? डाक्टर रोइराखेको छ भने उपभोक्ता मरिराखेको छ। थुप्रै मान्छेहरू अहिले डाक्टर र सरकारका बीचमा जुन यो वैमनस्यता बढेको छ, एउटाले निषेध गर्ने र एउटाले डन्डा लगाउने जुन बढेको छ, त्यसमा आज जुन उपभोक्ता मरिराखेको छ, हामीले अब कहाँ गएर उपचार गर्ने त भन्दा सरकारले यसको जिम्मा लिनुपर्छ कि पर्दैन?
रेवती रेवतीजी, किन यति नालायक र यति गैर जिम्मेवार भयो सरकार?
बिल्कुल गैर जिम्मेवार होइन।
उहाँले भन्नुभयो त
नेपाली डाक्टरहरूको एउटा प्रवृत्ति बनेको छ कि उहाँहरू एउटा कुरा आज डाक्टर साहबहरूले नेपाली जनताको मौलिक हक, नैसर्गिक हक माथि ठाडो उल्लङ्घन गरेर आफ्ना
होइन, उहाँहरूको माग यदि नाजायज थियो भने त्यति बेला सम्बोधनको लागि चाहिँ तपाईँहरूले किन पहल गर्नु भएन त?
होइन जायज नभए हडताल गरेर जनतालाई साला सुविधा उपचार नगरेर नेपाली जनतालाई सङ्घमा जाने कि प्रदेशमा रहने कि स्थानीय जाने भन प्रधान अनि हडताल गर्ने, हडताल सारा मान्छेलाई उपचार पद्धति छोडिदिएर सरकारलाई घुँडा टेकाएर जे पनि आफ्ना कुरा चाहिँ पुरा हुन्छ भन्नु पऱ्यो नि।
होइन, त्योभन्दा अगाडि भन्नु न, प्रधानमन्त्री स्वयंले गर्नुभएको रहेछ नि त, सहमति त व्यक्त गर्नुभएको रहेछ।
हामी उहाँहरूको कन्सर्न के मात्रै हो भने सङ्घमा बस्छु कि बस्दिनँ उहाँहरूले भनेर हुन्छ, प्रदेशमा मात्रै बस्छु बस्दै बस्दिनँ, स्थानीय प्रदेशले स्वास्थ्य सेवा सञ्चालन नगर्ने, स्थानीय तहले स्वास्थ्य सेवा सञ्चालन नगर्ने, सङ्घीयतालाई स्वीकार गरेपछि प्रदेशले पनि के भने आफ्नो स्वास्थ्य सेवा सञ्चालन गर्न पाउने कि नपाउने राज्यले, त्यो राज्य हो कि होइन? स्थानीय तह आफैमा एउटा राज्य हो कि होइन? त्यसलाई स्वास्थ्य सेवा सञ्चालन गर्न पाउने नपाउने कुरा कहाँसम्म मात्रै हो भने ठिक छ, जुन एउटा कुरा भन्छु होइन, 7 दिन होला, 15 दिन होला, 3 दिन होला, एउटा कुरा
तर 7 दिन भइसकेको छ, होइन मारमा पर्नु भएन नि त। यदि उहाँहरू यति भन्नुहोस्, उहाँहरूको राजीनामा लिनुहोस् अथवा तपाईँहरूले उहाँलाई बाहिर निकाल्नुहोस् र नयाँ भर्ना गर्नुहोस्।
मारमा पर्नु भने के गर्ने त? के गर्ने? राज्यको प्रणाली ध्वस्त गरिदिने कुरा के हो भने ठिक छ, एउटा कुरामा सहमत हुन्छु डाक्टर साहबहरू, यो समायोजनको प्रक्रियाले यहाँनिर हामीलाई वृत्ति विकासमा चाहिँ के भनेदेखि गम्भीर असर पार्यो, यहाँ हाम्रो उच्च अध्ययनमा यहाँनिर वृत्ति विकासमा गर्यो, हाम्रो बढुवा प्रणालीमा यहाँनिर यो पो चिज हो होइन।
उहाँहरूले भनेका कुरा त अहिलेको जुन समायोजन प्रक्रिया छ यो प्रक्रिया अगाडि बढ्यो भने दुर्गम ठाउँमा चाहिँ चिकित्सकहरू नै हुँदैनन् भनेर तर्क गरिराख्नु भएको छ।
जोर जबरजस्त होइन, जोर जबरजस्त जोर कसरी भने अहिले आजको कान्तिपुरमा समाचार हेर्नुहोस्, सूर्य कर्णाली प्रदेशका कैयौँ डाक्टर हामी यहाँ बस्न तयार छौँ भनिरहेको छ, आजको कान्तिपुरमा समाचारमा आएको छ। सङ्घीयतालाई अस्वीकार सँगै कुरा के मात्रै हो भने ठिक छ, एउटा डाक्टरले वृत्ति विकासका निम्ति अवसर पाउनुपर्छ, उच्च अध्ययनका निम्ति म एमडी चाहिँ के भनेदेखि त्योभन्दा माथिल्लो अरू के हुन्छ पढ्न पाउने कुरा त्यसले रोक्यो भने त्यहाँ चाहिँ त्यो विषयमा उहाँहरूको कुरालाई चाहिँ के भने ठिक छ, त्यो यो मानवीय विषय पनि हो, उच्च अध्ययन भनेको राज्यलाई चाहिने जनतालाई चाहिने चिज हो, विशेषज्ञ सेवाको छन् विस्तारको कुरा हो। तर अब निजामती जाने, अरू सबै जाने, अनि डाक्टर साहबहरूले चाहिँ हामी सँगै बस्नुपर्ने भन्नु पऱ्यो नि। सङ्गीत के अरे समायोजन ऐनले के बढुवा भएपछि फेरि आफ्नै ठाउँमा सङ्घमा आउने व्यवस्था गरेकै छ।
डाक्टर सुशील, बुदागत रूपमा उहाँले उठाएको प्रश्नको चित्त बुझ्दो रूपमा बुदागत रूपमा तपाईँहरू सङ्घ अन्तर्गत नै रहनुपर्ने अथवा
अरे म फेरि पनि डाक्टर साहबलाई भन्छु, ए भाइ उहाँहरूले जब हामीले संविधानले सङ्घीयता स्वीकार गर्यो, राज्यले स्वीकार भनेपछि प्रदेशले स्वास्थ्य सेवा सञ्चालन नगर भन्न पाइन्छ, स्थानीय तहले नगर भन्न पाइन्छ?
ठिक छ, बुदागत रूपमा बताइदिनुहोस् डाक्टर सुशील।
पहिला सुरु त उहाँले सङ्घीयताको, हामी सङ्घीयताको विरोध हामीले कहिले पनि गरेका छैनौँ।
होइन, अब यहाँहरू स्थानीय तहमा जान नमान्ने, प्रदेशमा जान नमान्ने देखियो नि त त्यस्तो त।
कार्य हो, एउटा व्यक्ति, एउटा चिकित्सकले गएर कार्य गर्ने हो। स्वास्थ्य संस्थाहरू सङ्घ प्रदेशमै रहन्छन्, अहिले पनि सङ्घ प्रदेशमै स्थानीय तहमै स्वास्थ्य संस्थाहरू छन्, त्यहाँ गएर चिकित्सकले काम गर्ने हो। उहाँहरूले भनिरहँदा वृत्ति विकासका हामी एड्रेस गर्छौँ, उहाँहरूले भनिरहँदा सरुवाका कुराहरू हामी एड्रेस गर्छौँ। डाक्टरलाई मोबाइल राख्नुपर्छ। हाम्रो पेसा यति सेन्सिटिभ छ कि मदनजी, म भन्दैछु तपाईँलाई, तपाईँले पनि धेरै समाचार सम्प्रेषण गर्नुहुन्छ, हामीमाथि धेरै बर्डन आइलाग्छ। 24 घन्टे ड्युटी गर्ने क्रममा मान्छेका मृत्युदेखि लिएर सामान्य रोगका उपचारका क्रममा हामीमाथि धेरै हर्डलहरू आइरहेको छ। त्यस्तो बेलामा डाक्टरलाई मोबाइल राख्नुपर्ने यो पेसाको आवश्यकता छ, जरुरत छ, किनभने पब्लिकको स्कुलिङ राम्रो भइसकेको छैन यो देशमा। त्यो अवस्थामा यदि फिक्स्ड बनाएर एउटा चिकित्सकलाई स्थानीयमा पठाएपछि त्यहीँनिर फिक्स, एउटा स्थानीयबाट अर्को स्थानीयमा जान त्यही प्रदेशभित्र पनि चिकित्सकले मागेको पनि त्यही हो, खालि मोबाइल बनाइदिनुहोस् हामीलाई। कम्तीमा एउटा स्थानीयमा रहेको मेडिकल अधिकृतलाई अर्को स्थानीयमा जाने अवस्था तपाईँले बनाइदिनुहोस्। कहीँ चित्त बुझ्दैन। जस्तो प्रदेश 2ले तपाईँको अहिलेको अवस्थामा भन्यो भने काठमाडौँमा एउटा सङ्घमा बसेको मेडिकल अधिकृतले म दुर्गममा गएर म केही पोइन्ट लिएर म आफ्नो वृत्ति विकासमा चाहिँ म छिटो म पोइन्ट लिन जान्छु भन्यो भने अहिलेको यो संहिताको यो समायोजनको प्रक्रियाले त्यसलाई एड्रेस गरेकै छैन, हैन? भने त्यस्ता कुराहरूलाई एड्रेस गरिदिनुहोस् भनेर उहाँले सहमति जनाइसकेको, उहाँले जे जे भन्नुभएको छ नि त्यो सबै सहमति जनाउनु भएको छ, तर समायोजनमा त्यो कुराहरू आएकै छैन। र उहाँले भन्नुभयो अनुसार कतिपय डाक्टरहरू बस्न रेडी छन्, हो उहाँहरू बस्न रेडी छन्, हामी जान रेडी, बस्नै रेडी छौँ, तर हामीलाई परिचालन गर्ने एउटा जिम्मेवार निकाय अहिले हुनु पर्यो। सङ्घीयताको प्र्याक्टिस नेपालमा त्यति सबल भइसकेको छैन। तपाईँले नै एक्जाम्पल दिइरहनु भयो, तपाईँले पनि उदाहरण दिइरहनु भएको छ। स्थानीय निकाय र प्रदेशहरू अहिले एकदमै अपरिपक्व अवस्थामा छन्। यस्तो अवस्थामा यस्तो संवेदनशील पेसालाई उहाँहरूको अन्डरमा हामीले दिइदिँदाखेरि
रेवतीजी,
एउटा कुरा औलै कुरा समायोजन ऐन मात्रै सबै अन्तिम होइन। सरकारले स्थानीय सेवा सञ्चालन र प्रदेश सेवाको सञ्चालनको सम्बन्धमा मापदण्ड बनाउँदैछ, विधेयकको रूपमा अहिले पेश हुँदैछ। अब प्रदेश लोकसेवा सम्बन्धी मापदण्ड बनाइसकेको छ। यो सरुवाको कुरा, बडो उसको कुरा, कहाँ कहाँ जाने भन्ने कुरा चाहिँ यो समायोजन ऐनले मात्रै व्यवस्थापन गर्दैन। त्यो चाहिँ प्रदेश सेवा ऐन प्रदेशहरूले बनाउँछन्, सङ्घीय मापदण्ड बनाउँछन्। स्थानीय तहको सेवा सञ्चालन सम्बन्धी ऐन अहिले स्थानीय सरकारको के अरे सञ्चालनको मापदण्ड अहिले विधेयकको रूपमा अब आउने सेसनमा जाँदैछ। सबै कुरा समायोजनको ऐनमा लेखिँदैन नि। तयार के हुनु पर्यो भन्नु उहाँहरूले के पर्नु पनि उहाँको दुईवटा, हामीले सेवा दिन पाउनु पर्यो, दुई वृत्ति विकासमा अवरोध हुनु भएन। ठिक छ, मोबाइल सेवा चाहिँ के भने का निम्ति सम्बन्धित प्रदेशको चाहिँ के भने सेवा सञ्चालन सम्बन्धी ऐनको मापदण्ड सरकारले बनाओस् चाँडै। यी कुरा त राख्दै जानु पर्यो नि। अहिले नै जम्मै चाहिँ के बिरामीलाई चाहिँ उपचार गर्न छोडेर जति बेला पनि घुँडा टेकाउँछु भन्ने मनोविज्ञानले मात्रै होइन, आफ्नो ठिक छ उहाँहरूको सङ्गठन छ, सङ्गठनलाई प्रतिबन्ध लगाएको छैन क्यारे, सङ्घ छ, नेपाल मेडिकल काउन्सिल आफैमा छ, यत्र ठुलो संस्था आफ्ना कुरा भन्दै जाने, सरकारले अरू मापदण्ड अरू कानुनी व्यवस्था गर्ने प्रक्रिया जारी राखिराखेको छ। अनि आजै म डाक्टर साहबहरू मलाई के भने देवानी फौजदारी संहिता जति बेला चाहिँ के भने सारा सार्वजनिक सूचना प्रकाशन गरेर सल्लाह ल्यायो भन्दा कोही बोलेन। भदौ एकादशी लागेपछि हामीमाथि अत्याचार भन्दा सेवा बन्द गर्न थाल्नुहुन्छ। समायोजन ऐन त्यति बेला जति बेला बन्दै थियो त्यति बेला चाहिँ त्यो कुरा चाहिँ चर्को रूपमा उहाँहरूले उठाउने। आज जब समायोजन ऐन पनि पारित भयो, अहिले समायोजन हुने प्रक्रिया सुरु भएपछि उहाँहरू बिरामीलाई चाहिँ के भने बिरामी उपचार गर्न छोड्नु भएन नि। म उहाँहरूले भन्ने म सङ्घमा जान्छु कि प्रदेशमा बस्छु, उहाँहरू कसैको अधिकार होइन, अधिकार होइन।
रञ्जनजी, चपेटामा चाहिँ उपभोक्ता परिराखेको छ, तपाईँले सुनिराख्नु भएको छ आन्दोलनरत पक्षको र सम्बोधन गर्ने पक्षको पनि, तर को भाजनमा चाहिँ आम उपभोक्ता परिराखेको।
मैले यहाँलाई स्मरण के गराउन चाहेँ भने अहिले उपभोक्ताको स्वास्थ्य भनेको उपभोक्ताले अहिले निःशुल्क स्वास्थ्य सेवा पाउनुपर्ने हो। अहिले संविधानमा त्यसलाई मौलिक हकको रूपमा सरकारले राखेको छ। तर म यो लोकतान्त्रिक सरकारलाई प्रश्न गर्न चाहन्छु, अहिले के उपभोक्ताले निःशुल्क चाहिँ सेवा पाएको छ? स्वास्थ्य सेवा पाएको छैन। स्वास्थ्य सेवाभित्र बेग्रल्ती समस्याहरू छन्। अहिले हामीले स्वास्थ्य मन्त्रालयमा गएर बारम्बार हामीले भन्ने गरेका छौँ, स्वास्थ्य क्षेत्रमा रहेका जुन समस्याहरू छन्, जुन अहिले उपभोक्ता मारमा परिराखेको छ, त्यसलाई अनुगमन गरिदेऊ, त्यसलाई नियमन गरिदेऊ भन्दा पनि सरकार बेखबर छ।
त्यो त बृहत कुरा मात्र होइन, 7 दिनदेखि त
सरकारको नियमनकारी निकायले चाहिँ निकम्मा भएर काम गरिराखेको अवस्था छैन। र जहाँसम्म अहिलेको जुन सरकार हो, यो लोकतान्त्रिक सरकार हो, यसले 7-7 दिनसम्म स्वास्थ्य सेवा जुन अहिले बन्द भएको छ, ठप्प भएको छ, यसलाई चाहिँ नि बेलैमा सम्बोधन गरेको भए यो अवस्था आउन सक्थेन। सरकार आफैमा जिम्मेवार बन्नुपर्छ। सरकार अभिभावक हो, त्यस मानेमा सरकारले डाक्टरहरूका जायज समस्याहरूलाई चाहिँ सम्बोधन गर्नुपर्छ र डाक्टरहरूले पनि जुन यो बन्द हडताल गरेर जुन बिरामीमाथि अहिले लादेर र सरकारलाई हामी थिचेर या यो के अरे नागरिकहरू चाहिँ नि उपचार पाएनन्, नागरिकहरू चाहिँ नि आत्तिए भने सरकार झुक्छ भन्ने जुन मानसिकता राख्नु भएको छ, त्यो मानसिकता त्याग्नुपर्छ।
बताइदिनु
हामी डाक्टरहरूलाई सम्मान गर्न चाहन्छौँ, हामी डाक्टरहरूलाई भगवान भनिराखेका छौँ। आज जुन बिरामीले उपचार पाइराखेको छैन त्यो बिरामीले उपचार पाउनुपर्छ र कसरी डाक्टरहरूले सहजसँग उपचार दिन सक्ने अवस्था बन्छ, डाक्टरलाई कसरी सहजता हुन्छ, त्यसतर्फ राज्यले सोचोस् भनेर हामीले पनि भन्ने गरेका छौँ। तर हाम्रो उपचार सेवा बन्द गरेर डाक्टरहरू आन्दोलनमा लाग्नु चाहिँ गलत हो। मैले उपभोक्ताको क्षेत्रबाट मैले डाक्टरहरूलाई यस सम्बन्धमा चाहिँ सचेत गराएर आन्दोलनको स्वरूप फेर्नलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु।
रेवतीजी, सम्भव छ कि छैन? आजको दिनमा सरकारमाथि लागिराखेका सबैभन्दा गम्भीर आरोप त यहाँहरू चाहिँ अहिले जति पनि चिकित्सकहरू छन् बेला बेलामा, चाहे त्यो डाक्टर गोविन्द केसीको आन्दोलनको क्रममा होस् वा त्योभन्दा पछाडि पनि फौजदारीको कुरा यहाँले निकालिहाल्नुभयो, सरकारलाई चाहिँ असहयोग गरिराखेका कारणले गर्दाखेरि अहिले भएका डाक्टरहरूलाई राजीनामा लगाएर आफ्नो कार्यकर्ताहरू त्यहाँ भर्ती गर्नको लागि लागिराखेका छ सरकार भन्ने आरोप पनि छ।
त्यो गलत कुरा, एकदम गलत कुरा।
के हो?
सरकार अहिले पनि जिम्मेवार छ। लोक होइन, जिम्मेवार छ भन्दैमा अब तपाईँ बिरामी संवेदनशील, तपाईँले अघि भन्नु यति संवेदनशील विषय, जनताको मौलिक हक, जन्मसिद्ध अधिकार, नैसर्गिक अधिकारलाई आफ्नो सङ्घमा बस्न पाउनुपर्छ, त्योभन्दा तल समाधान गर्न हुन्न भन्ने कुरामा कानुनी विषयलाई को माग राखेर जनताको संवैधानिक हकमाथि चाहिँ के भने उहाँहरूले जुन उपचार छोड्नु भएको छ, त्यसको दबावमा सरकारले सबै कुरा चाहिँ के भने चाहिँ जायज नजायज सबै कुरालाई जायजै भन्दै चाहिँ
खै त 7 दिन भइसक्यो, अब सरकार जिम्मेवार, सरकारले वार्ता गर्नु पर्दैन? सरकारले मानोस् नमानोस् एउटा कुरा, तर कुनै पनि नागरिक अस्पतालमा पुग्दै गर्दाखेरि उपचार त सम्भव गराउनु पर्यो नि त, त्यो प्रभावित हुनु भएन, त्यो त जिम्मेवारी यहाँहरूको हो नि।
सबभन्दा पहिला डाक्टर साहबले सबभन्दा पहिला सबभन्दा सरकार जिम्मेवार हो, डाक्टर साहब आफै पनि बडो सम्मानजनक पेसाका चाहिँ के भने बडो विद्वान डाक्टर साहबहरूले आफ्ना भनाइहरू राख्ने क्रम उहाँहरूले जारी राख्न सक्नुहुन्छ। उहाँहरू व्यक्तिगत मात्रै होइन, सङ्गठन पनि छ, सङ्गठनमा एउटा छैन, दुई तिनवटा ठुल्ठुला सङ्गठन उहाँहरूको छन्, आफ्ना कुराहरू उहाँले राख्न पाउनु। तर उपचार सेवा बन्द गराएर जनताको मौलिक हकलाई समाप्त चाहिँ हुने गरी खालका काम कारबाही गरेर अनि हामी सङ्घमा बस्छौँ, प्रदेश र स्थानीय तहको सेवा सञ्चालन त्यसले गर्न पाउँदैन भनेर त्यसका सरकारका पनि त्यसले एउटा मात्रै सरकार एउटा चिज मात्रै हेरेर हुँदैन। त्यसो हुँदा भोलि चाहिँ के भने आज उठाए माग पुरा गरिहाल्यौँ, भोलि निजामतीले त्यही गर्ने, अर्कोले त्यही गर्ने, अर्कोले त्यही गर्ने, कसरी सम्भव हुन्छ?
डाक्टर सुशील, अब यहाँहरू आफ्नो आन्दोलनको स्वरूप परिवर्तन गर्ने पक्षमा हो कि अथवा यहाँहरू त फेरि जुन अल्टिमेटम आइराखेको छ यो त झन् घातक देखिएको छ।
स्वरूप परिवर्तन गर्नुहोस्, मेरो अन्तिम स्वरूप परिवर्तन गर्नुहोस्, आफ्नो भनाइ राख्दै जानुहोस्।
जुन अल्टिमेटम छ यो अल्टिमेटम त निकै घातक, यो त यहाँहरूको
मैले डाक्टर साहबलाई निवेदन फेरि अन्तमा निवेदन गरेँ, आफ्ना भनाइ ठिक छन् राख्दै जानुहोस्, तर सेवा बन्द गरेर होइन, लोकतन्त्रमा राख्न पाइन्छ।
ठिक छ।
सरकारले जायज कुरा त्यति बेला सुन्छ, तर सरकारलाई घाँटी न्याकेर अहिले यहाँको यहाँ सरकारको
आन्दोलनको
सबैभन्दा महत्त्वपूर्ण कुरा यहाँनिर उहाँले भनेको यो साइकोलोजी हो, गभर्मेन्टको साइकोलोजी कि उहाँलाई कुनै पनि ग्रुपले, कुनै पनि डक्टर्स, अहिलेलाई हामीले एसोसिएसनले उहाँलाई कुनै पनि हाम्रो डक्टर्सहरूको यस्तो छ है, यो त अहिले आन्दोलनमा आएको स्थिति त अहिले भएको हो नि, यो पछिल्लो एक महिना यता भएको हो, त्योभन्दा अगाडि त छलफलको क्रममा थियो।
अधिकार छैन।
छलफल विभिन्न लेभलका छलफलहरूमा घात प्रतिघातहरूबाट यो आन्दोलनको अवस्था सृजना हुन्छ, यत्तिकै हुँदैन मदनजी। र यो सरकारको जुन उहाँले साइकोलोजी बताइसक्नु भएको छ कि घुँडा टेकाउन खोज्ने भन्ने यो एउटा इगोले गर्दाखेरि यो सब प्रब्लम चाहिँ बल्झिरहेको छ र त्यसलाई पक्षपोषण गर्ने उहाँका जो चाहिँ सरकारी चिकित्सक विरोधी तत्त्वहरू छन्, को छन् म तपाईँलाई भन्छु, रहस्य खोल्दै जान्छु सुन्नु होला। विरोधी तत्त्वहरू छन् जसले चाहिँ सरकारी स्वास्थ्य क्षेत्रलाई धराशायी बनाउने, जसले चाहिँ सरकारी संस्थाहरूलाई चाहिँ अहिले एकै 1 सेकेन्डमा चाहिँ धराशायी बनाउने र त्यसले गर्दाखेरि आफ्नो संस्थाहरूलाई चाहिँ पक्षपोषण गर्ने ती सलबलाइरहेका तत्त्वहरू सरकारसँग छन्, सरकारका नजिक छन्। आज सरकारी चिकित्सक सरकारबाट टाढा भएको छ, जसले चाहिँ वर्षौँ वर्षदेखि यो एक समयको सरकार होइन, यो सरकारी चिकित्सक सङ्घ भनेको, यो सरकारी चिकित्सा पेसा भनेको 5 वर्षको लागि होइन, यो त 15-20 वर्ष 25 वर्षको लागि चाहिँ भिजन लिएर आएको यो एउटा एक एकवटा संस्था हो। यो प्रत्येक सरकारी चिकित्सक भनेको हरेक यो सरकारी चिकित्सक भन्ने संस्थाले आफ्नो आफ्नो क्यारियरमा 15-20 वर्षको एउटा चाहिँ इमेजिनेसन राखेर, एउटा चाहिँ प्रक्षेपण राखेर आफ्नो क्यारियरलाई डेभलप गर्छ, जसले नेपालको सरकारी संस्थाहरूलाई अहिलेसम्म वीर अस्पताल किन वीर अस्पताल छ भन्दाखेरि तपाईँले दरबन्दी त्यहाँको हेर्नुभयो भने ओएनएम नगरिकन हेर्नुहोस्, वीर अस्पतालमा अहिले 2040 सालका दरबन्दीमा चाहिँ डाक्टरहरूलाई खटाएको छ। नेपालभरिका संस्थाहरूमा चाहिँ 40 सालको दरबन्दी पनि उहाँहरूले,
बताइदिनुहोस् न त्यसमा को को व्यक्तिहरू छन्, को को व्यक्तिहरू छन् जसले चाहिँ अहिले यो सम्पूर्ण भइराखेको पछाडि चाहिँ रहस्य बताउनु भयो?
हामीलाई पनि थाहा छैन, हामी पनि रहस्यमै छौँ। 5-5 7-7 दिनसम्म हाम्रो सरकारले किन कुरा सुन्दैन त? के हाम्रो त्यति जटिल छ माग? तपाईँ नै बताइदिनुहोस् कि तपाईँहरूको माग एकदमै जटिल छ यो सङ्घीय सरकारमा, यो गणतान्त्रिक मुलुकमा यो चाहिँ डाक्टरले मागेको माग चाहिँ एकदमै नाजायज छ, यो चाहिँ प्रतिगामी माग हो भनेर चाहिँ कि त भनिदिन सक्नु पर्यो।
तर उहाँले भन्नुभयो नि सङ्घीयताको मर्म विपरीत नै आज तपाईँहरूले त्यो आन्दोलन गर्नुहोला, भोलि फेरि निजामती कर्मचारीहरूले त्यो आन्दोलन गर्लान् यहाँहरूको माग पुरा भइसकेपछि।
सङ्घीयताको मर्म म तपाईँलाई बताउँछु मदनजी, म तपाईँलाई इतिहास बताउँछु मदनजी। 62-63 सालका आन्दोलनभन्दा अगाडि जनयुद्ध जब चलिरहेको थियो, नेपाल सरकारका जिल्लामा, स्थानीय निकायमा, गाउँ गाविस, त्यति बेलाका गाविसहरूमा नेपाल सरकारका चिकित्सक मात्रै नेपाल सरकारको प्रतिनिधि हुने गर्थ्यो, स्वास्थ्यकर्मी मात्रै गाउँमा प्रेजेन्ट हुने एउटा मात्रै नेपाल सरकारको प्रतिनिधि हुन्थ्यो। जिल्लामा सबभन्दा सिनियर नेपाल सरकारको चिकित्सक हुन्थ्यो। युनिफाइड कमान्डको लिडरसिप गरेका डाक्टरहरू हामीसँग छन्। त्यति बेला चाहिँ विद्रोहीका आँखा छलेर हामीले बन्दुकधारीका के अरे प्रहरीका घाउमा मलम लगायौँ, प्रहरीका आँखा छलेर हामीले विद्रोहीका घाउमा मलम लगायौँ। आज गणतान्त्रिक मुलुक हामीले पनि आन्दोलन गरेर आएको 62-63 सालमा यदि नेपाल सरकारका अस्पतालहरूबाट जुलुस ननिस्किँदो हो त, यदि टिचिङ हस्पिटलबाट जुलुस ननिस्किँदो हो त सायद 62-63 सालको आन्दोलन पनि सफल हुन्थेन होला। हामीले मेहनत गरेर ल्याएको गणतान्त्रिक मुलुकमा हामीलाई नै भिलेन बनाउन खोजिँदैछ। आज उहाँहरू नै मिलेर हामीलाई स्वास्थ्य मन्त्रालयमा लाठीचार्ज गर्ने सम्मको कदम उहाँले उठाउनु भएको छ।
के हो रेवतीजी? होइन, ठिक छ। यसो डाक्टर साहबहरूको योगदान यो मुलुकमा छैन कसरी भनेकै छैन, भन्दैन, हामी पनि भन्दैनौँ, सरकारले पनि भन्दैन, हामी पनि भन्दैनौँ। हिजो व्यवस्था, यो त व्यवस्था परिवर्तनको मुभमेन्ट होइन, यो त सङ्घमा मात्रै रहन पाइने, प्रदेश र स्थानीय तहको सेवामा हामी जान्नु भन्ने उहाँहरूको आन्दोलन।
उहाँले अर्को आरोप पनि लगाउनु भयो यहाँहरूमाथि, जो चाहिँ सरकारी अस्पताललाई तहस नहस बनाउने, नेपालको स्वास्थ्य सेवालाई चाहिँ तहस नहस बनाउने तत्त्वहरूबाट सरकार परिचालित छ।
ल त्यो त गलत हो। सरकारले के सरकारले हडताल गर्नु भनेको छ र? ठिक छ, सरकारी वीर अस्पतालमा 40 सालको दरबन्दी होला, अहिले 75 सालको दरबन्दी ओएनएम गर्नु पर्यो उहाँहरूकोमा, ठिकै होला, जायज होला, त्यो कुरा ठिक होला। तर कुरा के हो भने सङ्घीयतामा गइसकेको हाम्रो मुलुकमा प्रदेशले प्रदेशको स्वास्थ्य सेवा सञ्चालन गर्न पाउँदैनौ, स्थानीयले स्थानीय सेवा सञ्चालन गर्न पाउँदैनौ। हामी त्यहाँ प्रदेशप्रति एउटा प्रदेशले प्रादेशिक सेवा सञ्चालन गरेर प्रदेशप्रति जवाबदेही डाक्टर के अरे तैँले पाउँदैनस्, स्थानीय सरकारले स्थानीय सरकारप्रति जवाबदेही स्वास्थ्य सेवा चाहिँ के सञ्चालन गर्न पाउँदैनस् भन्ने कति जायज हो, कति जायज हो? त्यस कारण कुरा के मेरो फेरि पनि डाक्टर साहबको योगदानको, उहाँहरूले गरेको अत्यन्त ठुलो अतुलनीय योगदान, म आफै डाक्टर नेपालमा डाक्टर को सेवा मैले नपाएको भए म उहिले आजभन्दा 8 वर्ष अगाडि मर्थेँ।
रञ्जनजी ठिक छ, म रञ्जनजीको
म आफै डाक्टरको सेवा त्यस कारणले के हो भने, त्यस कारणले यो एउटा साँच्चै भन्ने हो भने टेक्निकल।
अब जनताहरूलाई त अहिले उपचार 7-7 दिनसम्म होइन। अब यहाँहरूको पार्टी अध्यक्ष अमेरिकातिर जानुहुन्छ, अब यहाँहरूको प्रधानमन्त्री पनि नेपालमा चाहिँ उपचार गराउनु पर्दैन, विशिष्ट व्यक्तिको उपचार गर्ने ठाउँ वीर अस्पतालमा खालीका खाली हुन्छ भनिसकेपछि अब यहाँहरूलाई त्यो सुधार गर्नुपर्ने त के आवश्यकता भयो ठुल्ठुला नेताहरूलाई त?
म हजुर मदन सरलाई एउटा कुरा भनौँ, फेरि डाक्टर साहब फेरि पनि, तर एउटा अन्तमा मेरो फेरि अन्त मैले एउटा डाक्टर साहबलाई के विनम्रता अनुरोध गर्छु भने यो एक खालको कानुनी टेक्निकल विषय हो उहाँहरूले अहिले गरिरहेको आन्दोलन। कि समायोजन जाँदा के हुने, वृत्ति विकासमा त्यसले के असर गर्ने कि नगर्ने, सेवा सञ्चालनमा त्यसले असर गर्ने नपर्ने भन्ने एउटा स्वास्थ्य सेवा सम्बन्धी विषय हो, टेक्निकल विषय हो, कानुनी विषय हो। यो टेक्निकल र कानुनी विषयलाई हल गर्नका निम्ति यत्रो हजारौँ हजार जनतालाई सेवा बन्द गरेर अन्तर्राष्ट्रिय मानव अधिकारको माप के जुन मूल्य मान्यता छन् त्यसको चाहिँ त्यसलाई पनि वास्ता नगरेर सेवा सञ्चालन राज्यको कानुन ठाडाठाडी उल्लङ्घन गरेर संविधानको जनताले पाउने मौलिक हकको विरुद्धमा यति यो एउटा टेक्निकल विषय हो, त्यो गर्नुहुन्न थियो।
रञ्जनजी,
आफ्ना कुरा त भन्न पाइन्छ, ठिक छ।
उहाँहरू भनिराख्नु भएको छ आन्दोलनको स्वरूप परिवर्तन हुँदैन, यही अनुसार नै अगाडि बढ्छ। सरकार भनिराखेको छ सरकारलाई घुँडा टेकाउन खोज्ने, हामी घुँडा टेक्दैनौँ।
म यहाँलाई के स्मरण गराउन चाहन्छु भने अगाडि डाक्टरहरूले आन्दोलन जब व्यवस्था परिवर्तनको लागि गरे त्यो बेलामा पनि त्यस बेलाको तत्कालीन सरकारले डाक्टरलाई तिमी आन्दोलनमा जान पाउँदैनौ है भनेर भनेको थियो। त्यो बेलामा पनि अत्यावश्यक कानुन लागू हुन्थ्यो, तर त्यस बेलामा जो आन्दोलनरत अहिले जो सत्तामा छ उहाँहरूले डाक्टरहरूलाई आन्दोलनमा अगाडि बढाउनु भयो। त्यस बेलामा डाक्टरहरूको आन्दोलन उहाँहरूलाई जायज भयो, त्यसले व्यवस्था परिवर्तन गर्छ भनेर। त्यसकारण मैले के छ भने गल्ती गर्न सिकाउने काम राजनीतिकरणबाटै भएको छ। आज डाक्टरहरूमाथि जुन राजनीति लादिएको छ, आज डाक्टरहरू जुन विभिन्न खेमामा विभाजित हुनुहुन्छ, आज एउटा डाक्टर काङ्ग्रेस डाक्टर छ, आज एउटा डाक्टर एमाले डाक्टर छ, आज एउटा माओवादी डाक्टर छ, र डाक्टर विचारबाट जब गाइडेड भएको छ, डाक्टरले आफ्नो सेवा, आफ्नो धर्म र आफ्नो पेसालाई बिर्सिसकेको छ र जुन विकृति र विसङ्गतिको विकास भएको छ। आज एउटा डाक्टरले भनिराख्नु भएको छ हामी बाध्य भएर जुन यो आन्दोलन गऱ्यौँ, आज सरकारले नसुनेका कारणले चाहिँ यो हामीले आन्दोलन गर्न बाध्य भएका छौँ। तर यहाँ मारमा त मैले भनिसकेँ, उपभोक्ता मरिसक्यो, थुप्रै बिरामीहरू यहाँ मरिसकेको अवस्था छ। सरकार अझै पनि जिम्मेवार बनिराखेको छैन। म तपाईँको यो लोकप्रिय मिडिया जसले आज यो कार्यक्रम गरिराखेको छ, किन गरेको छ भन्दा यो गम्भीर विषय हो।
तर सरकारलाई किन
जनस्वास्थ्यको कुरो भनेको गम्भीर विषय हो, मान्छेको जीवन भनेको गम्भीर विषय हो। त्यसकारण तपाईँले जुन यो कार्यक्रम गरिराख्नु भएको छ, म यो कार्यक्रम मार्फतबाट यो नेपालभरिका 3 करोड उपभोक्ताहरूको तर्फबाट र जुन यो लाखौँ बिरामीहरू जुन अहिले अल्पत्र परिराखेका छन् उनीहरूको तर्फबाट के मैले आह्वान गर्न चाहन्छु सरकारलाई भने सरकारले अविलम्ब आजै वार्ता समिति बनाओस् र आन्दोलन चिकित्सकहरूको मागहरू जुन जायज मागहरू छ त्यसलाई सम्बोधन गर्ने चाहिँ नि वातावरण बनाओस्। यदि सरकार गैर जिम्मेवार हुन्छ र सरकार र डाक्टरको लडाइँमा यदि हामी मरिराख्ने, उपभोक्ता मरिराख्ने जुन स्थिति बनिराखेको छ, यो लोकतान्त्रिक सरकारको आचरण विरुद्धको कुरा हो। हामी यसका विरुद्धमा पनि आवाज उठाउन बाध्य हुनेछ।
रेवतीजी, अब नेताहरूलाई त नेपालमा उपचार गराउनु पर्दैन होइन?
रञ्जन सर मैले सबभन्दा सुरुमै मैले एउटा चाहिँ के भने कुराप्रति म विमति राख्छु। सरकारले के अरे हिजो व्यवस्था परिवर्तनको आन्दोलनमा कुनै राजनीतिक दलले बाध्य पारेर सडकमा निकालेको होइन, किन डाक्टरहरू पनि कन्साइन्स निजी विवेक थियो, छ विवेकले होइन, लोकतन्त्रका निम्ति हामीले योगदान गर्नुपर्छ भन्ने उहाँहरूले विवेकले ठान्यो, उहाँहरू निक्लिनुभयो। त्यो व्यवस्था परिवर्तनको विषय चान्चुने विषय होइन।
होइन, आजको मानि आज पनि उहाँहरूले ठान्नु भएको छ नि त, जनताको हक अधिकारको लागि र उहाँहरूको वृत्ति विकासको लागि चाहिँ यो ऐनमा चाहिँ परिवर्तन हुनुपर्छ भन्ने कुरा आज उहाँहरूलाई लागिराखेको छ।
अनि आजको हिजोको इस्यु लोक होइन, हिजोको इस्यु लोकतन्त्रका निम्ति व्यवस्था परिवर्तनका निम्ति थियो, आजको इस्यु होइन।
व्यवस्था परिवर्तन भने आम उपभोक्ता
हामी समायोजनमा सङ्घमा मात्रै बस्न पाउनुहुन्छ, प्रदेश स्थानीय तहमा हामी जान्नौँ, विषय धेरै फरक छ। सरकारले के भन्दैछ अहिले, तपाईँहरू आन्दोलनबाट नगर्नुहोस्, तपाईँहरूको भोइस नबोल्नुहोस्, विज्ञप्ति जारी नगर्नुहोस्, तपाईँहरूको आवाज नउठाउनुहोस्, सरकार भनिरहेको छैन। सरकार के भन्दैछ भने अत्यावश्यक सेवा जुन छ जनता त्यो नगर्नुहोस्, अनि ठिक छ न।
त्यसो भए उहाँहरूले त बन्द गरिसक्नुभयो। यहाँ खास गरी नेपालकै कानुनको कुरा गर्ने हो भने
सरकारले चाहिँ के भने हामी तिमीसँग
तपाईँहरू भन्ने मात्रै काम गर्नुहुन्छ, गर्ने केही गर्नुहुन्न।
होइन खोइ त नि उहाँले चिकित्सक सङ्घले पनि, चिकित्सकहरूको सरकारी जुन चिकित्सकहरूको सङ्घले पनि त वार्ता समिति बनाएको छैन।
खै त उहाँहरूको आन्दोलनलाई रोक्न सक्नुभयो त? उहाँहरूको आन्दोलन त अवैधानिक, संविधान विपरीत भन्ने कुरा त प्रश्न रूपमा मैले यहाँलाई उल्लेख गरिसकेँ।
वार्ता समिति उहाँले पनि बनाउनु भएको छैन।
हामीले पहिलो दिनबाटै सरकारले जति बेला भन्छ हामीसँग वार्ता गर्न, हामी त्यति बेला तयार छौँ।
उहाँहरू होइन, उहाँहरू एउटा यहाँ कुरा के छ भने उहाँहरू यति अधैर्यतापूर्वक चाहिँ सरकारलाई चाहिँ सारा नेपाली जनताहरूलाई उपचार बन्द गरिदिएपछि सबै चिज भइहाल्छ भन्ने उहाँहरूले पनि त बिस्तारै अगाडि बढ्नु पर्थ्यो।
एक मिनटमा हामी आन्दोलन बन्द गर्न तयार छौँ।
पहिला उहाँहरूले वार्ता समिति बनाउनु पर्थ्यो, वार्ता समितिले सरकारलाई भन्नु पर्थ्यो। तर उहाँहरू जिम्मेवार, उहाँहरू चाहिँ कति जिम्मेवार हुनुभयो? सरकार उहाँहरूले वार्ता समिति बनाउनु भयो, आन्दोलन गर्नेले
यो कुरा उहाँलाई सायद ज्ञान छैन। उहाँले प्रधानमन्त्रीज्यू स्वयंले बसेर नेपाल सरकारका चिकित्सकहरूसँग सल्लाह गरेर हाम्रा मागहरू 100% सही छन्, यसले नेपालको भविष्यमा चाहिँ स्वास्थ्य क्षेत्रलाई राम्रो बनाउनलाई सरकारी चिकित्सकको योगदानलाई बढाउनेछ भनेर त्यो सहमतिमा एक महिना अगाडि टुङ्गिएको आन्दोलन हो यो, र त्यही पोइन्टबाट सुरु भएको यो। अहिले जब
सरकारले मानेन, यहाँहरूको कुरा
होइन।
प्रधानमन्त्रीकै निर्देशन,
सरकारले मानेन, तर यहाँहरू आफै चाहिँ कति जिम्मेवार भन्ने चाहिँ
तपाईँहरू त आफैले वार्ता समिति किन बनाउनु भएन त? यो आन्दोलन छाल्नु, यो उपचार बन्द गर्नुभन्दा अगाडि डाक्टर साहबहरूले हामी वार्ता समिति मार्फत सरकारसँगले वार्ता, हामी आफै वार्ता, आज तपाईँले आज यो चाहिँ के भने ठुलो एउटा सबै खालको आज वार्ता समिति किन बनाउनु भएन?
यो एउटा नैतिक रोड।
मेडिकल काउन्सिल, म अर्को कुरा हो, मेडिकल काउन्सिलले चाहिँ के भने के अरे बिचको चाहिँ एउटा महत्त्व के अरे सरकार र चाहिँ चिकित्सकहरूको बिचको चाहिँ के भने समन्वय गर्ने वार्ता समिति किन मेडिकल काउन्सिलले बनाउँदैन? तपाईँहरू आन्दोलन गर्नुहोस्, तपाईँहरू पहिला वार्ता समिति डाक्टर साहबले बनाउँदा के फरक पर्थ्यो?
ठिक छ, डाक्टर सुशीललाई म जवाफ दिन समय दिएँ। अब यहाँहरूले आन्दोलनको जुन स्वरूप छ नि, सरकार गैर जिम्मेवार यहाँहरूले भनिराख्नु भएको छ, यदि सरकार गैर जिम्मेवार, यहाँहरू चाहिँ हामी चाहिँ जिम्मेवार छौँ है भन्ने हिसाबले अब आन्दोलनको स्वरूप परिवर्तन गर्ने कि नगर्ने?
हाम्रो आन्दोलनको स्वरूप अहिलेसम्म आन्दोलन सरकार यो चिकित्सकको आन्दोलनको त्यही एउटा एकदम एउटा कस्तो पक्ष छ भन्दाखेरि हामी आन्दोलन भन्छौँ, हामी स्ट्राइक भन्छौँ, तर 24 घन्टा ड्युटी गरेर ज्यान बचाएरै बिहान आएर हामी फेरि आन्दोलनमा हामी होमिन्छौँ। ज्यान बचाउने कार्य यो 5 दिन 6 दिनमा रोकिएको छैन। यदि कुनै ज्यान गएको भए तपाईँले सबभन्दा पहिला थाहा पाउनुहुन्थ्यो होला। ज्यान बचाउने कार्य सधैँ जारी छ, हामी सधैँ जनतासँगै छौँ र यो अहिलेको हाम्रो आन्दोलन पनि यो जनताले नै, किनभने राज्यले कानमा तेल हालेर बसिसकेपछि हामीले एउटा ज्ञान भएको व्यक्तिले, हामी एउटा ज्ञान भएको संस्थाले जसले चाहिँ हामीले 15-20 वर्ष 25 वर्षदेखि यो नेपाल सरकारको स्वास्थ्य क्षेत्रमा काम गरिरहेको छौँ, हामी चाहिँ अनभिज्ञ भयौँ। नेपाल सरकारको अहिलेको प्रवृत्ति तपाईँले हेर्नुभयो भने चिकित्सा पेसा, चिकित्सा सरकारी चिकित्सकहरू चाहिँ सरकारी संस्थाहरू लिड गर्न इन्क्यापेबल, स्वास्थ्य मन्त्रालय लिड गर्न इन्क्यापेबल भन्ने जस्तो किसिमको चाहिँ एउटा आडम्बर आइरहेको छ गभर्मेन्टबाट। त्यसले के बुझाउँछ भन्दाखेरि हामीलाई अचम्म लागिरहेको छ कि हामीलाई किन यति चाहिँ निरीह बनाउन कोसिस भइरहेछ।
त्यही त मुख्य कुरा भनेकै सरकार, यहाँहरूले सरकारलाई आरोप लगाइराख्नु भएको छ, सरकार गैर जिम्मेवार भनिराख्नु भएको छ, तर यदि संविधानलाई व्यवस्था सबै सरकार पनि चल्ने संविधान अनुसार हो, तपाईँ एउटा नागरिक पनि चल्ने संविधान अनुसार हो, तर संविधान अनुसार नै यहाँहरूको चाहिँ असंवैधानिक छ।
हो, हाम्रो आन्दोलनको प्रकृति नै त्यस्तै छ। हाम्रो आन्दोलनको प्रकृति के छ भन्दाखेरि हामीले अत्यावश्यक ज्यान जोगाउने, अत्यावश्यक हाम्रो स्वरूपै तपाईँले राम्रोसँग गहन अध्ययन गरेर हेर्नुभयो भने हजुर
त्यो गर्नै नमिल्ने आन्दोलन यहाँहरूले गरिराख्नु भएको छ, त्यो स्वरूप परिवर्तन गर्ने कि नगर्ने भन्ने हो। अब हेर्नु न, मानवाधिकार आयोगले गरेको प्रतिवेदन जुन विज्ञप्ति निकालेको छ यसमा त प्रश्न भनेको छ यहाँहरूले जुन आन्दोलन गर्नुभएको छ त्यो चाहिँ गैर संवैधानिक छ, त्यो चाहिँ गर्न पाइँदैन।
हेर्नुहोस्, संसारमा चिकित्सकका आन्दोलन विरलै हुने गर्छन्। यसको संसारमा चिकित्सकका आन्दोलन विरलै हो।
नेपालमा त बारम्बार भइराखेको छ। डाक्टर गोविन्द केसीको आन्दोलन हुँदाखेरि नेपाल चिकित्सक सङ्घ र यहाँहरू आन्दोलनमा उत्रिनुभयो,
कति बेला तपाईँको आन्दोलनमा जान्छ चिकित्सक भन्दाखेरि चिकित्सक उहाँले भन्नुभयो कहाँ के हेरेर संहिता लागू हुँदा के हेरेर बस्नु भएको थियो, उहाँले भन्नुभयो यो ऐन तर्जुमा हुँदा के हेरेर बस्नु भएको थियो।
अहिले यहाँहरू हुनुहुन्छ फौजदारी आयोगमा, त्यति बेला यहाँहरूले उपचार गर्न छोडिदिनुहुन्छ।
हामी बिरामी हेरेर बसिरहेको थियौँ महाशय, हामी बिरामी हेरेर बसिरहेको थियौँ। हामी 24 घन्टा 48 घन्टा हप्तामा 110-20 घन्टा हामी बिरामी हेरेर बस्छौँ। हो, त्यही भएर हामी तपाईँले हाम्रो विरुद्ध षड्यन्त्र गरेको थाहा पाउँदैनौँ। त्यस कारणले गर्दाखेरि आज तपाईँहरूले हाम्रो घाँटीमा बन्चरो राखेर आज हामीलाई हाम्रै जनतालाई चाहिँ सेवा बहिष्कार गर्न चाहिँ बाध्य बनाएर हामीलाई नै भिलेन बनाउन खोजिरहनु भएको छ महाशय।
होइन, तपाईँ सेन्टिमेन्टल कुरा डाक्टर साहबहरूको त आफ्नै पेसा सेन्टिमेन्टल छ, संवेदनशील क्षेत्र हुनुहुन्छ त्यो चाहिँ।
हो, यही राजनीति तपाईँहरू गर्नुहुन्छ, यही राजनीति तपाईँहरू गर्नुहुन्छ।
तर सुन्नु, एउटा कुरा छ,
एउटा चिकित्सक जस्तो पेसा, जसको काम जनतालाई सेवा दिने हो, तपाईँहरूले हाम्रो अभिभावकत्व लिने हो, तपाईँहरूले हाम्रो लागि चाहिँ हामी छौँ तपाईँहरूको लागि, डाक्टर साहब गएर बिरामीको जाँच गर्नुहोस्, तपाईँहरू सबै कुरा हामी पुराइदिन्छौँ भन्ने हो।
एउटा कुरा तपाईँहरू अरू फरक डाक्टर साहब, म तपाईँहरू म एउटा कुरा अनुरोध विनम्रतापूर्वक निवेदन गर्छु। आज नेपाली जनता स्थानीय सरकारको र प्रदेश सरकारको छेउबाट सुविधा लिनबाट वञ्चित गर्ने कुरा किन भइरहेछ?
त्यसले तपाईँहरूलाई म फेरि पनि अघि प्रश्न गरेँ, यहाँ प्रश्न बिना प्रधान होइन, मेरो
यही कुरा यदि यहाँहरूलाई लाग्थ्यो भने प्रधानमन्त्रीले किन सहमति गरे त? उहाँले आश्वासन किन दिए भन्नुहोस् त?
यसमा यस्तो पनि छ, एउटा डाक्टर गएर काम गर्न त्यहाँ जुन पूर्वाधार हुनुपर्छ, जुन हस्पिटल हुनुपर्छ, जुन विज्ञता उसले प्रदर्शन गर्न पाउनुपर्छ, त्यो कुरामा सरकार तयार छैन, त्यहाँ पूर्वाधार तयार छैन।
एउटा कुरा, म एउटा कुरा, ए रञ्जन सर, ए रञ्जन सर, ए रञ्जन सर, सुन्नुहोस्, म लोकल, म एकछिन सुन्नु, तपाईँलाई रुटको कुरा थाहा रहन्छ, ग्रास रुटको कुरा बुझेर आज यो उमेरमा आएको छु।
त्यसकारण उहाँ विज्ञ डाक्टर चाहिँ त्यहाँ जान खोजिराख्नु भएको छैन। त्यसकारण म तपाईँको कुरामा सहमत छु, तर पहिला पूर्वाधार बनाउन।
आज के तयार प्राथमिक स्वास्थ्य केन्द्र डाक्टर गएको थिएन नि हिजो 15 वर्षदेखि। एकछिन, जिल्ला अस्पतालमा डाक्टर थिएन नि हिजो।
होइन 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 यहाँको कुरामा म सहमत छु, तर मैले भनिहालेँ अहिले सरकारलाई के गाह्रो छ, तुरुन्तै वार्ता समिति बनाएर उहाँहरूलाई वार्तामा आइज भन्नलाई के गाह्रो छ?
आज होइन, सुन्नु एकछिन, ए रञ्जन सर, ए रञ्जन सर, एउटा कुरा खालि कुरा कति हो होइन, तपाईँ कुरा असमय सुन्नुहोस्। हिजो पनि प्राथमिक स्वास्थ्य सेवा एमबिबिएस डाक्टर थिए, कुरा कति मात्रै हिजो पनि जिल्ला अस्पतालमा डाक्टरहरू थिए।
ठिक छ, म कार्यक्रमको
यति अन्तमा यति मात्रै हो।
म तपाईँलाई भन्छु एउटा कुरा, तपाईँले बुझ्नु भएर रहन्छ, सुन्नुहोस्, यहाँ सुन्नुहोस्।
त्यो सेवा सङ्घीय प्रदेशमा मात्रै विवाद हो अहिले, हिजो थिएन।
जुन गाउँमा तपाईँ 5 वर्षमा, जुन गाउँमा तपाईँ 5 वर्षमा एकचोटि भोट माग्न जानुहुन्छ, त्यो गाउँमा हामी 10 वर्ष बसेर आइसकेका छौँ। प्राथमिक स्वास्थ्य केन्द्रमा चिकित्सक थिए, छन्, रहनेछन्, तर एक्सरे छैनन्, ल्याब छैनन्, रिएजेन्ट छैनन्, निःशुल्क औषधि छैनन्।
म डाक्टर अनि तपाईँ ए डाक्टर साहब, म भन्छु तपाईँ सङ्घ एकछिन ए डाक्टर साहब एउटा कुरा,
जुन सरकारले 40 आइटम निःशुल्क औषधि भनेको छ, ती पनि अहिले सबै प्राथमिक स्वास्थ्य केन्द्रमा पाइँदैन।
म कार्यक्रमको
तपाईँ सङ्घको अन्तर्गत हुँदा चाहिँ त्यहाँ अहिले बेसी सेवा नपुग्दा पनि तपाईँलाई ओके हुने, सङ्घमा रहँदाखेरि चाहिँ तपाईँ चाहिँ के भने दार्चुलाको स्वास्थ्य चौकीमा सङ्घको कर्मचारी भएर जान चाहिँ तपाईँलाई त्यो एक्सरे नभए पनि जान तपाईँ अनि कहाँ दम्म हो, स्वास्थ्य होइन, यही कारण
हो, तपाईँहरूको यही दम्बले गर्दाखेरि यो स्वास्थ्य क्षेत्र धराशायी हुँदैछ महाशय। तपाईँहरूको यही दम्बले गर्दा स्वास्थ्य क्षेत्र धराशायी हुँदैछ कि चिकित्सकले सङ्घमा बस्न खोजेको होइन।
हस् हस् डाक्टर साहब, आजको लागि
सङ्घ
होइन, यसो गरौँ न, स्वास्थ्य क्षेत्र हो, प्रदेशमा जाने र सङ्घमा रहने ठुलो विवाद होइन,
समय सकिया छ। अन्तत
होइन, ठिक छ भन्नु पर्यो।
तर उहाँहरूका माग सम्बोधन गर्ने कुरामा सरकार संवेदनशील हुनुपर्छ, आजै वार्ता समिति हुनुपर्छ र भोलिबाट नै बिरामी जाँच्ने कार्य चाहिँ प्रारम्भ हुनुपर्छ।
हस्, यहाँहरू दुवैजनालाई आजको कार्यक्रममा
उहाँहरूले
सरकार जिम्मेवार हुनुपर्छ।
सहभागिता जनाइदिनु भयो।
वार्ता समिति मात्रै बनाएर ल्याउनु भयो भने हामी अहिले 1 मिनटमै कार्यमा फर्किन हामी रेडी छौँ।
हस्, यहाँहरू तिनैजनालाई आजको कार्यक्रममा सहभागिता जनाइदिनु भयो, तिनैजनालाई धेरै धेरै धन्यवाद। र अन्तमा हामी पनि यही भन्न चाहन्छौँ कि अन्तत जिम्मेवार बन्नुपर्ने सरकार नै हो र सरकार थप जिम्मेवार ढङ्गले प्रस्तुत होस् र आफ्ना नागरिकहरूको जुन स्वास्थ्य उपचारको हकको कुरा छ त्यसमा चाहिँ कुनै पनि तलमाथि हुन नदियोस्। यति भन्दै आजको लागि यो चर्काचर्कीलाई निर्धारित विषय समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनु होला न्युज खबर। नमस्कार।